ल बाल्टी।
पुरा।
तेलापिया इसका अंदर ही घुसेगा।
हेलो गाइस, आज चाहिँ हामी नेपाली स्टाइलमा चाहिँ माछा मार्ने कोसिस गर्दैछौँ। अब कस्तो हुन्छ हेर्नु होला भिडियो है। अघिल्लो भिडियो त यहाँहरूले हेरिसक्नुभयो, त्यसमा पनि धेरै राम्रो कमेन्ट्सहरू र सल्लाह सुझाव पनि आएको छ कमेन्टमा। बाँध छेकेर उताको पानी सुकाउने कोसिस गरिरहेछौँ। हाम्रो दाइ चाहिँ त्यहाँ हुनुहुन्छ, हाम्रो अगुवा त उहाँ नै हो। म चाहिँ यसो बेला बेलामा साथीहरूलाई सल्लाह, सरी, साथीहरूलाई यसो जानकारी दिनको लागि चाहिँ यसो जहाँ जहाँ पुग्छ त्यही त्यही ठाउँमा भिडियो बनाउने गर्छु। किनभने यो गर्नेमा चाहिँ कुनै पैसा लाग्दैन, टाइम पासको लागि हो। टाइम पास पनि हुन्छ, साथीभाइलाई रमाइलो पनि हुन्छ। जाउँ, माछा आज कतिको छोपिन्छ, अस्तिभन्दा धेरै छोप्ने भन्ने चाहिँ कुरो छ। अब माछालाई यहाँ बाँध, यो ठाउँमा बाँध छेक्नको लागि चाहिँ एकदम मिहिनेत गरिरहनु भएको छ।
अरे हामी नेपाल गाउँ जानै मान्छे हो क्या रे।
यो पानी चाहिँ हामीले यहाँबाट सर गरेर त्यतातिर निकाल्ने भन्ने कोसिस गर्दछौँ। वाह, कत्रो ठुलो छ,
ए ब्याक्टर मार्नु मात्र मान्छे।
फुट्किला है पुरा कपडा, पुरा कपडाले बेरेको आया
बाल्टी ल बाल्टी।
ऐसे चलेगा।
तर कहाँ जला मछली मेरो ढाँडे भनेको यही है।
टायरभित्र पनि साउदीमा माछा त हो है।
हो दाइ, यहाँ चाहिँ हाम्रो जाली छ। यसरी 3 बाल्टिन छोप्ने भन्ने योजना हो, तर एक बाल्टी पनि हुँदैन क्या, किनभने पानी यहाँ चाहिँ अलिक हाम्रो नेपालको खोला जस्तो भिरालो भएको भए त यो पानी सर्र सुकिसक्थे। यहाँ चाहिँ भिरालो नभएको कारणले गर्दाखेरि पानी सुकाउन सकेन।
पूरा आएगा अभी पानी।
यहाँ हाम्रो बन्धु भाइले माछा छोपिरहेछ बिस्तारै। अनि यसरी गरेर चाहिँ यहाँ चाहिँ हाम्रो माछा राख्ने भाँडो छ। यही बाल्टीमा हाम्रो माछा राखेको। हेरौँ अहिलेसम्म कति कति माछा भयो, यसो म देखाउँछु यहाँहरूलाई। यहाँ छ बाल्टी, किनभने पानी गर्मी छ नि मौसम, बाहिर टपकरम धेरै टाटो छ, त्यस कारणले गर्दाखेरि पानीमै बाल्टी डुबाएर राखेको हो।
जम्मा टोटल यति हो।
जम्मा यति हो। ल
ए सुत्मा रहने जस्तो
हो, के কথা কইছি আমি এখানে ভিডিও করেছি।
एक एक आएगा, ऐसा ही करके मिलेगा।
यताबाट अत्तुरी भएर गयो नि बिचरा,
माछा खोइ आयो आएन नि।
आया।
आएन नि,
होइन नि, अत्तुरी भएर गयो क्या।
इधर एक माछी गिरा था।
आधी माछा यहीँ भएको भने
वो बाल्टी बाल्टी यल्ला जल्दी जल्दी।
यति मात्रै हो त माछा।
अभी और साइड में लगाएगा।
फेरि ऐसे गरेका
ऐसा ही नीचे से घुसेगा तो।
अभी थोड़ी देर ऐसे ही छोड़ दो।
यो पनि छैन, यो पनि छैन मलाई।
अरे क्यों सोच देगा भाई, ये बहुत मच्छी है।
नहीं, थोड़ी देर हो ये, थोड़ी देर बाद में फिर पानी थोड़ा
नहीं भाई, नहीं घूमेगा भाई इधर पानी।
मेरा बात सुने।
ल गाइस, माछा चाहिँ धेरै होइन, एक बाल्टी चाहिँ छोप्न सफल भए।
ये আমার লাস্টে কোনটি মারছে?
एक मिनट, एक मिनट, डाल्नु बोरी। यहाँ बोरीमा यसो एकजनाले बोक्न सकिन्न भनेर बोरीमा हाल्दैछौँ कि टक्क यसरी। 3 बाल्टीको चाहिँ अनुमान गरेको थिएँ, तर सबै छोप्न चाहिँ सकेन, ठ्याक्कै लाएँ, टक्क लाएर। फटाफट रहँदैन, हात फटाफट हात निकाल्छ फटाफट।
किलो हो जाएगा।
हेलो गाइज, अहिले चाहिँ हामी साउदीको खोलादेखि चाहिँ फर्क्यौँ।
आज ही मिल जाएगा वीडियो। हाँ? उस दिन आपको मच्छी करा कितने थे?
उस दिन हाथ से पकड़ा पानी।
जिस दिन हम 7 बोरी मच्छी पकड़ा ना, उस टाइम हमारा दोस्त लोग भी विश्वास नहीं किया। हो, यो बाटो गएको अस्ति त्यतिखेर हामी हो। हजुर,
यता।
यता रियाद पनि जान्छ यो बाटो।
यो बाटो रियाद पनि जान्छ।